अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो मितव्ययिता, विश्लेषण र परिष्करण। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका रचनाहरू, लेखहरू ल्याउने क्रममा आज जुन 6 को लागि विषयको शीर्षक छ फ्रुगलिटी, एनालिसिस एन्ड रिफाइनमेन्ट, मितव्ययिता, विश्लेषण र परिष्करण अथवा सुधार। यो हाम्रो शीर्षक धेरै लामो, धेरै चिज अटाएको छ र स्वामीजीले यो विषयलाई व्याख्या गर्दाखेरि धेरै छोटोमा सार जसरी भन्नुभएको छ, तर त्यसभित्रका गहन अर्थहरू हामी आफैले बुझ्नुपर्ने हुन्छ। हामीले जे पनि गर्दछौँ त्यसको व्यवहारिक पक्ष एउटा हुन्छ, एउटा दार्शनिक पक्ष हुँदछ। कतिपय अवस्थामा दार्शनिक पक्षलाई हामी छोडिदिन्छौँ, किनभने सरसर्ती हेर्दाखेरि स्वाभाविक हो भनेर आउँछ जुन चिज, त्यसलाई त्यसमा व्यवहारिकतामा हामी तुरुन्तै प्रवेश गरिहाल्दछौँ, अथवा सानैदेखि देखिराखेको अनुभवमा आइराखेको चिजमा हामी धेरै खोतल्न लाग्दैनौँ जबसम्म हामी विशेष परिस्थितिमा आइपुग्दैनौँ अथवा कुनै कारणले गर्दा हामी समस्यामा पर्दैनौँ, तबसम्म यो कसरी भइरहेको थियो भनेर खोजी गर्दै गर्दैनौँ, किनभने सहज चलिरहेको छ। जब असहजता आउँदछ तब यी शब्दहरूको महत्त्व देखिन्छ। एकपटक कुनै राजा भ्रमणमा निस्किएका थिए रे, उसमा आफ्नो जनता कसरी बाँचिरहेका छन् भनेर, अनि गरिब बस्तीमा एक ठाउँमा छिरेपछि कुनै जसले लगिराखेको थियो, जो संयोजक थियो, उसले भने कि यो धेरै गरिब बस्ती हो, बडा दुःखमा बाँचेका छन्। अनि राजाले तुरुन्तै प्रश्न गरे रे, ओहो धेरै गरिब छन्, यिनीहरूले दुध भात पनि खान पाउँदैनन्। अब होला यो व्यङ्ग्य होला, तर त्यो अवस्थाको महत्त्व अथवा त्यो अवस्थामा अवस्था नै कस्तो हुन्छ भनेर थाहा नपाएको व्यक्तिको लागि यो शब्दको पनि खासै अर्थ हुँदैन। यो मितव्ययिता, विश्लेषण, परिष्करण भन्ने शब्द जस्ता शब्द कुनै विशेष व्यक्तिको लागि अत्यन्त व्यवहारिक र अर्को व्यक्तिको लागि सामान्य ज्ञान मात्रै हुन पुग्दछ। तर हामी जस्तो समाजमा छौँ, देशमा छौँ अथवा विश्वमा छौँ, त्यहाँ एउटा महत्त्वपूर्ण प्रतिशत व्यक्तिहरू 30-40% भने कतिपय 15-20% त मुस्किलले दुई छाक खान पाउँछन् अथवा एक छाक मात्रै नै खान पाउँछन् भनेर पनि भनिएको छ। भरपुर पोषणको कुरा गर्ने हो भने त अझै बढी कुपोषितको सङ्ख्या होला, साना ठुला दुइटै जोड्दाखेरि। भनेपछि हाम्रो समाज, यो संसारमा केही व्यवहारिक विषयहरू छन् भनेको त्यो अवस्थामा जो छन् उनीहरूको लागि त्यो बडा ठुलो विषय हो, त्यो जुन परिस्थितिमा छन्। र अर्को परिस्थितिमा समाजको अर्को ठाउँमा उभिएका व्यक्तिहरूको लागि त्यो खालि पासिङ भन्छ नि, त्यो हामीले खालि ए यस्तो पनि हुन्छ भनेर जान्ने एउटा अर्को विषय मात्रै हो। तर कुनै पनि गुरुले आध्यात्मिक त्यो पूर्णतामा पुगेको व्यक्तिले जब सोच्दछ, केही लेख्दछ, उसले सम्पूर्णको लागि काम लाग्ने चिज लेखेर छोडेर गएको हुन्छ। स्वामीजी आफैलाई आफ्नो नाम लेखेर कुनै रचनामा तल साइन गर्दा आफ्नो नाम लेखेर के लेख्नुहुन्थ्यो? वर्ल्ड सिटिजन, विश्व नागरिक। हरेक व्यक्तिको समस्यालाई सम्बोधन गर्नु जसले आफ्नो जिम्मेवारी बोधका रूपमा लिएको छ, त्यस्तो व्यक्तिबाट आइपुग्दा र उहाँको आफ्नै जीवन पनि बडा दुःखसँग, बडा दुःखमा जन्मिएको, दुःखमा हुर्किएको र जीवनका यति धेरै उतार चढावमा कहिले एकदमै शिखरमा भनौँ आर्थिक रूपमा सम्पन्नताको उचाइमा पुगेको र पुनः विभिन्न अप्ठ्याराहरू पार गर्दै जीवनको आफ्नो सङ्घर्ष र आध्यात्मिकता पनि सँगसँगै लगिराखेको व्यक्तिले यो विषय प्रस्तुत गर्नु दार्शनिक र व्यवहारिक दुईटै किसिमले हेर्न जरुरी छ। त्यही भएर स्वामीजीका शब्दहरूलाई हामी लिँदै जान्छौँ। छोटो छ, उहाँले लेख्नुभएको धेरै छँदै छैन, तर बुझाइ हामीले गहन रूपमा यसलाई बुझ्यौँ भने हाम्रो दिनानुदिन दिनचर्या जुन छ हरेक व्यक्तिको दैनिकीमा सुधार हुँदछ। एउटा यस्तो परिवार लिनुभएको छ जहाँ स्रोत साधनहरू सीमित छन्, जिम्मेवारी धेरै छ। विवाहको बन्धनमा बाँधिएर एउटा सामूहिक जिम्मेवारी लिन्छु भनेर आइपुगेका छन्, बाँधिएका छन्। उनको कर्तव्य बुवा आमा, केटाकेटी र आफूहरू प्रति पनि छ। त्यो एउटा स्रोत साधन बडा सीमित भएको एउटा परिवार र जसलाई एउटा योग्य नयाँ नागरिक बनाउनलाई मद्दत गर्नुपर्नेछ केटाकेटीहरूको लागि र आफ्नो अग्रजहरू, आफ्नो बुवा आमाहरूलाई त्यो उहाँहरूप्रतिको जिम्मेवारी पनि पुरा गर्नु छ। त्यस्तो परिवारलाई हामी कल्पना गरौँ। अनि त्यो कल्पना गरिसकेपछि यो विषयलाई अझ राम्रोसित बुझ्न सकिएला। त उहाँले भन्नुहुन्छ त्यस्तो परिवारमा मितव्ययिता सबैभन्दा पहिलो प्राथमिकता आउँदछ। हामी थुप्रो चिज भनौँला, शान्ति हुनुपर्छ, आनन्द हुनुपर्दछ, फलानु हुनुपर्दछ, प्राथमिकता विभिन्न चिजको हुनुपर्दछ, आज फलानु ठाउँमा जाने, फलानु चिज गर्ने। तर सबैभन्दा जेसुकै गरे पनि प्राथमिकतामा हाम्रो जेसुकै पारे पनि त्यो प्राथमिकतालाई पनि कति मितव्ययी हिसाबले हामीले पुरा गर्न सक्दछौँ। त्यही भएर हामीले एउटा परिवारमा, अब यो सानो ठुलो सबैको लागि हुन्छ, तर एउटा बडा रेस्ट्रिक्टेड, साँगुरिएको, धेरै दबावमा परेको एउटा परिवारलाई हामी कल्पना गऱ्यौँ अथवा आफै नै त्यस्तै कुनै अवस्थालाई याद गऱ्यौँ भने हामी बुझ्न सक्दछौँ, जेसुकै हामी सोचौँ त्यसमा सबभन्दा पहिला यो चिज सबभन्दा सस्तोमा, सबैभन्दा टिकाउ, सबैभन्दा काम चल्ने खालको अहिले कुन छ त्यही नै सोध्छौँ। उस्तै उस्तै चिज छ, यो भए भइहाल्यो नि, किनभने के चाहिँ त्यसबाट अपेक्षित हो, कार्य सम्पन्न गर्छ कि गर्दैन त्यसले, त्यो हिसाबले हामी सोच्दछौँ। र त्यही भन्नुहुन्छ स्वामीजी, यो व्यवहारिक जीवनमा सबैभन्दा पहिला मितव्ययिता, मितव्ययिता। र दोस्रो त्यसपछि स्वामीजी भन्नुहुन्छ बल्ल त्यसपछि आउँदछ एनालिसिस भनेको विश्लेषण। के को विश्लेषण? के को विश्लेषण? मेरो साधन स्रोत यति छ, मैले गर्नुपर्ने काम यी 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 छन्, यति चिजहरू छन्, यसमा मैले यति अहिलेलाई नगरे पनि हुन्छ, अलि दिन कुर्न सक्छु, यो चिज अहिले तुरन्तै गर्नुपर्नेछ भनेको प्राथमिकीकरण भयो। र कति खाँदा त्यसमा पनि गुणको आधारमा हामी भन्छौँ इफेक्टिभनेस, एफिसियन्सी जुन शब्दहरू छन्, तिनीहरूको आधारमा कुन वस्तु मैले अहिले प्रयोग गर्दाखेरि उचित हुँदछ। र परिवारको हकमा कुरा गर्दाखेरि विश्लेषण के को पनि भने कसलाई बढी आवश्यक छ अहिले, कसलाई, कुन व्यक्तिलाई यो चिज अहिले सीमित स्रोत साधन छ भने यो कसलाई बढी आवश्यक छ। स्वामीजीले उदाहरण कति ठाउँमा दिनुभएको छ, एकजनालाई कतै साइकल अथवा मोटरसाइकलको जरुरत छ कतै दौडिनको लागि, कामै खोज्नको लागि। एकजनालाई घरमा एउटा फ्यान चाहिएको छ, कुनै विशेष खालको ट्युसन पढ्नुपर्ने छ अरू कसैको लागि, आफ्नो केटाकेटीहरूलाई कतै उ गर्नको लागि। अब तिनटामा कसरी कुनमा चाहिँ स्रोत साधन खन्याउने, बडा दुःख, यो कठिन परिस्थिति हुँदछ जब स्रोत साधन सीमित हुँदछ। र त्यसलाई सबैभन्दा सही अथवा सबैभन्दा आवश्यक भनेर जुन भन्ने अथवा त्यसलाई पत्ता लगाउने तरिका भनेको विश्लेषण भन्ने शब्दले जनाउँदछ। विश्लेषण हुनुपर्दछ, कसलाई बढी आवश्यक, किन घरमा सबै व्यक्तिका आफ्नो आफ्नै किसिमको विशेष खालको आवश्यकता छन्, किनभने हरेक व्यक्ति विशेष हो। हरेक व्यक्ति एउटा घरमा भएको व्यक्ति हामीलाई आफ्नो भनेर लाग्छ, ती सबै इन्डिभिजुअल हुन् जुन हामीसँग कसै गरी जोडिन आएको हुन्। हामीलाई आफ्नो भनेर लाग्ने कारण एउटा घरमा छौँ, एउटा लिनिएजमा आएका छौँ। तर त्यो भन्दैमा त्यो व्यक्ति आफूसँग जोडिएको, त्यसरी जोडिएको कि त्यो मानव त्यो भएन भने म केही पनि होइन, त्यसरी जोडिएको होइन। त्यो उसको आफ्नै अस्तित्व छ, ऊ आफ्नै कुनै सञ्चित र प्रारब्ध जुन छ उसको आफ्नो कर्मको अनुसार, सञ्चित कर्मको अनुसार उसले केही चिज भोग्न आएको छ। मैले जबरजस्ती उसलाई म जस्तो हुनुपर्छ या अर्कोको त्यो मानकमा हिँड्नुपर्छ भन्दा ठ्याक्कै मिल्दैन। त्यही भएर हामी परिवार भनेको मूलत यो परिवारबाट सुरु, किन समाजको लागि सोच्नु पहिला परिवारबाट सोच्नुपर्छ। त्यही भएर परिवारको उदाहरण छ। त परिवारमा सबैभन्दा पहिला मान्छेले जुन करुणा भन्ने शब्द स्वामीजीले भन्नुभएको छ, करुणाको पहिलो प्रयोग भनेको घर परिवारमा हुँदछ। करुणा भनेको के हो? करुणा भनेको आफूलाई भन्दा पहिला अर्को व्यक्तिलाई, आफ्नो भन्दा पहिला अर्को व्यक्तिलाई हामीले केही सहयोग गर्न खोज्यौँ, उसको महत्त्व, उसलाई बढी महत्त्व छ अहिले यो चिजको, यो समयमा यो चिज उसको लागि चाहिएको छ भनेर त्यो दिन सक्नु। र त्यति नै बेला हामीले नैतिकता र कर्तव्य त्योभन्दा पहिला चरणहरू हुन्। फेरि पहिला चरणहरू भनेपछि पहिलो के आउँछ? आफूलाई या अरूलाई दुःख नदिकन, त्यो जसरी अरू व्यक्तिको लागि गर्छ, हाम्रो परिवार चाहिँ यो मेरो अरू हो र भने जस्तो भन्छ। अरू होइन, आफू इतर सबै, आफू इतर सबैको एउटा बेग्लै अस्तित्व छ। त्यो बेग्लै अस्तित्व भएका सबै आफू इतर सबैलाई दुःख नपुग्ने गरी आज या भोलिको दिनमा, र त्यति गर्दा गर्दै आफूलाई पनि दुःख नपुग्ने गरी शारीरिक, मानसिक या ऊर्जा जुन हाम्रो आत्मशरीरमा दुःख नपुग्ने गरी सबभन्दा पहिला कर्तव्य, आफूभन्दा ठुलोले मलाई केही गरिसकेका छन्, मैले गर्नुपर्नेछ। र त्यसपछि आफूभन्दा सानो जसलाई केही पनि थाहा छैन, उसले मलाई केही गरेर मैले फिर्ता दिने कुरै होइन, मबाट जे आउँछ त्यो करुणायुक्त आउँछ, मैले त गर्नै पर्छ, नभए कसरी अगाडि बढ्छ सबै चिज। निस्वार्थ। त्यही भएर केटाकेटीहरूप्रति बढी निस्वार्थ हुँदछन्, त्यसलाई करुणा भन्दछन्। अनि आफूभन्दा अगाडिको पुस्तासँग मान्छे कर्तव्यपूर्ण भनेको जस्तो व्यवहार राख्दछ, किनभने त्यो अनुभव मानिसको यो भ्रमित हुँदछ मन, किनभने जुन देखिसकेको छ त्यसमा कुनै न कुनै लजिक तर्क लगाउँछ व्यक्ति, जुन देखेको छैन त्यसमा तर्कैले भ्याउँदैन। अनि त्यसपछि ऊ ओपन, त्यो खुला हुँदछ सोच्नको लागि। त्यही भएर अब त्यसपछिको बालबालिकाहरूको लागि अथवा आफ्नो केटाकेटीको लागि मान्छेले बढीभन्दा बढी के सोच्न सक्छ भने उसँग निस्वार्थ केही दिनुको लागि उसको आफ्नो गरी खाओस् भन्ने हुन्छ।
तर आफूभन्दा अघिल्लो पुस्तामा त्यही शब्द किन बोल्न सक्दैन? किनभने मनले के भन्छ, मैले दिनुपर्ने कारण के हो? किनभने मैले पाएको छु। बढीभन्दा बढी त्यो पनि भन्न छोडिसके आजकल। मलाई कसले के दिएको छ र भन्छन् कतिले। तर जस्तो अवस्थामा उभिएको छ त्यो मान्छे, त्यो एक्लै त उभिएको छैन। सबैभन्दा असहाय प्राणी जन्मिँदाखेरि मानिस, र पहिलो 3-4 वर्षसम्म कसैले त पक्कै शब्दै सिकाइदियो, खानै सिकाइदियो, बोल्नै सिकाइदियो, त्यो सबै चिज बिर्सिन्छ बोलिसकेपछि। र तिनीहरूप्रति बढीभन्दा बढी कर्तव्यको रूपमा सोच्दछ। करुणा आउनको लागि ऊ भित्रैबाट रूपान्तरित भइसकेको हुनुपर्दछ। त्यही भएर अध्यात्मको महत्त्व किन छ भने यो अध्यात्मले भित्रैबाट ओहो यस्तो पो हो त भनेर सबै जस्ताको तस्तै स्पष्ट पारिदिन्छ। नत्र भने मानिस मनको आधारमा चल्दछ, मन अनुभवको आधारमा चल्दछ र जस्तो जस्तो अनुभव छ त्यस्तै त्यस्तै व्यवहार सबैसँग राख्न खोज्दछ। त्यो गर्ने बित्तिकै हामीले प्राथमिकता जुन हामी सेट गर्छौँ त्यो प्राथमिकता गडबडिन्छ। प्राथमिकता किन गडबड हुँदछ भने हामीलाई त्यो नैतिकता, कर्तव्य, करुणाको वास्तविक अर्थ र सबैमा त्यो समदर्शी भन्छौँ नि, समदृष्टि राखेर खुलापन, मनलाई कुनै पनि लोभ, इच्छा, द्वेष आदिबाट हटाएर स्पष्ट कुनै पनि चिजलाई हेर्न सक्ने हामी दृष्टि नै हराउँछौँ। हाम्रो अनुभव छ, कसैसँग जोडिएका छौँ, कसैसँग माया प्रेमले कुरा गरेका छौँ, कसैसँग झगडा भएको छ, यी सब। तर झगडा भए पनि कोही चिज महत्त्वपूर्ण हुन सक्छ, कुनै चिज, र कोही कुनै बेला धेरै प्रेम गर्ने व्यक्तिको लागि पनि त्यो स्रोत साधन नदिनुपर्ने अवस्था आउँदछ। त्यो अवस्था एकदम स्पष्टदर्शी भइसकेपछि मात्रै आउँदछ, जसको लागि शान्त भएर बस्न सक्ने आफ्नो क्षमता बढाउन पर्दछ। त्यो भएर पहिला बजेट कति छ, मितव्ययिता। दोस्रो विश्लेषण, के के छ समस्याहरू, के के गर्नुपर्ने छ त्यसको समस्याको र अहिलेको आवश्यकताको त्यसको विश्लेषण, कसलाई के चाहिएको छ र कुन सही हो कुन गलत हो, कुनलाई अहिले पन्छाउन सकिन्छ, कुन अहिले चाहिन्छ, प्राथमिकीकरण। र त्यसपछि यहाँ आएको छ गुड कल्चर भनेको स्वभाव संस्कारको शब्दमा त्यो आएको छ। राम्रो संस्कार भनेकै के हो? यही चिज जुन मितव्ययी हुनुपर्दछ, एकले अर्कोलाई आदर गर्नुपर्दछ। अहिले मैले केही पाइनँ भनेर अर्कोसँग झगडा गर्न हुँदैन। अर्कोचोटि मैले पाउँदा मैले बदला लिएँ भनेर अस्ति उसले गरेको थियो अहिले मैले पाउनुपर्छ भनेर पनि होइन। अहिले पनि हुन सक्छु, अर्कैले पाउनुपर्ने हुन्छ। अलि स्पष्ट भएर भने म त अझै कुर्न सक्छु भन्ने हुनसक्छ। राम्रो संस्कार, कुनै पनि अप्ठ्यारो परिस्थितिमा यदि मान्छे सही किसिमले सुसंस्कृत भनौँ सही छैन भने त्यति बेला नै क्रोधको आवेगमा आउँछ, भावनाको आवेगमा आएर जथाभावी गर्दछ, आफैलाई र अरूलाई हानि गर्ने काम गर्दछ। त्यो भनेको उसले ट्रेनिङ, संस्कार भनेको के हो? बानी, उसको तालिम कसरी भएको छ, बानी भएको छ भन्नु शब्द सही हुन्छ कि उसले कसरी आफूलाई यो संसारमा ढाल्न बुझ्न सकेको छ। हामी देख्दछौँ कति व्यक्ति कसैले नसिकाए पनि बडा स्वाभाविक रूपमा देखेरै सिक्ने खालको, यो राम्रो छैन। कसैलाई बारम्बार भन्दाखेरि पनि, विभिन्न किसिमले सम्झाउँदाखेरि पनि त्यो आफू जस्तो छ त्योभन्दा अलिकति पनि टसमस नहुने खालको उसको संस्कार हुँदछ। त्यो कतिपय चिज सञ्चित हुँदछ, कतिपय चिज अहिले भएको हुँदछ। तर जुनसुकै भए पनि एउटा प्रयास हुनुपर्दछ। त्यही प्रयासको एउटा तरिका हो। स्वामीजीले भन्नुभएको छ अन्त पनि भक्ति योग, यो समर्पणको जुन एउटा मार्ग छ, भक्तिको मार्ग, यो परमात्मालाई बुझ्ने, त्यसको एउटा ठुलो महत्त्व के छ भने मानिसलाई गुण, शील, राम्रो संस्कार, सही गलत, नैतिकता, यो सबै पहिल्यैबाट सुरुवातबाटै सिकाइन्छ। यो गर्न त्यो आमा बुवा भनौँ, समाजका अगुवाहरू, राजा भगवान सबै आदर योग्य हुन्, पूजा योग्य हुन् भनेर भनेर सिकाउँदाखेरि उसले बच्चैबाट त्यसै गरी गर्न थाल्छ, अरूलाई आदर गर्न सिक्दछ। अथवा अर्को भनौँ, कसैलाई बोल्दाखेरि यो शब्द सही हो, यो शब्द गलत, यो राम्रो शब्द हो, यो खराब शब्द हो, यो भनेर सिकाउँदाखेरि उनले त्यो शब्दहरू सिक्ने हो, सुशील सुन्दर शब्दहरू सुन्ने हो र त्यही चिज अभ्यास गर्ने। ठुलो भइसकेपछि के लाग्छ, ओहो यो कति राम्रो मधुर वाणी भएको व्यक्ति, तर उसलाई त्यो पहिला नसिकाइदिएको भए हुँदैन थियो। अहिले हामी भन्दछौँ संस्कृत हामीले नसिकाइएर नसिकेर कति दुःख भएको छ, किनभने हामी देख्दछौँ कि सबभन्दा मिठा शब्दहरू हाम्रोमा संस्कृतबाटै आएका हुँदो रहेछ। त्यो बोल्दाखेरि ओजपूर्ण पनि लाग्दो रहेछ। अब तर नसिकाइएको भएर बुझिँदै बुझिँदैन, अर्थ बुझिँदैन, त्यसलाई प्रयोग गर्न पनि आउँदैन। हामी त्यसबाट वञ्चित भइरहेका छौँ। असल स्वभाव संस्कारले के गर्दछ, मानिसले दुःखद परिस्थिति, अप्ठ्यारा परिस्थिति, एकदम टकरावको परिस्थितिमा पनि सम्हाल्न सक्ने धैर्यता, मेरो पालो आउँछ भन्ने धैर्यता हामीलाई प्रदान गर्दछ। यदि लामो लाइन छ बसिरहेको र त्यसमा त्यो काउन्टर यदि देखिने ठाउँसम्म त्यो व्यक्ति छ भने त्यो अलि बढी धीर हुँदछ। जसले काउन्टर देखेको हुँदैन, लाइन अझै लामो छ, त्यो बडा छटपटी गरिरहेको हुन्छ। तर तिनै केही हुन्छन् जो एकदम आरामसित पालो आइहाल्छ नि भनेर कुरिरहेका हुन्छन्। त्यसरी जुन अधैर्यता प्रकट गर्न छटपटी देखिँदैन, मनमा पनि त्यति छटपटी लिँदैनन्, ऊ कुर्दछन् किनभने कुर्नलाई जानेको छ। किन जाने, अब त्यो कुर्नु गलत हो भनिएला, तर त्यहाँ कुर्नु बाहेक अरू कुनै उपाय नभएको ठाउँमा त्यसमा अधैर्यता देखाएर के नै फरक पर्दछ। दोस्रो कुरा, त्यो संयममा त्यो जुन परिवेशले ल्याएको प्रतिकूलतालाई सम्हाल्न सक्ने सामर्थ्य हुँदछ, क्षमता हुँदछ। त्यही दुईटा मान्छे झगडा गऱ्यो भने ए नगरे हाम्रो भइहाल्छ नि भन्ने मान्छे त्यही व्यक्ति हुन्छ, त्यो धीर हुन्छ, भइरहेको छ। हाम्रो घरमा पनि यस्तै हुन्छ अथवा सबै ठाउँमा यस्तै हुन्छ। एकछिन ढिलो चाँडो हुन्छ, एउटाको समस्या बढी छ, एउटाको समस्या कम छ, एउटा मान्छे अलि बुझ्ने छ, एउटा अलि बुझ्ने छैन। हामी देख्दछौँ, हामी ब्याङ्कमा जान्छौँ, विभिन्न ठाउँमा जान्छौँ, सेम कार्यको लागि फरक फरक समय लागिरहेको हुन्छ। तर त्यो आधारमा मान्छेले देखिसकेपछि उसले आफ्नो जुन संयमता अपनाउने जुन तरिका हुन्छ, आफ्नो स्वभावमाथिको उसको कन्ट्रोल बढी हुँदछ र त्यसलाई हामी भन्छौँ वेल कल्चर्ड। रिसाउँदाखेरि पनि मिठो भाषाले प्रतिक्रिया दिने, भित्र रिस उठ्या मान्छेलाई पनि, त्यसलाई भन्छौँ हामी संयमता। र त्यो अवस्थामा के हुन्छ भने त्यहाँ मौका हुँदछ, त्यो परिस्थितिलाई अनुकूल हुने एउटा मौका प्राप्त हुँदछ। विभिन्न, किनभने परिस्थिति भनेकै के हो, विभिन्न मानिसहरूको एउटा एउटा घट हुँदाखेरि अथवा ठाउँमा एउटा विशेष देश र कालमा, समय र ठाउँमा व्यक्तिहरू जम्मा हुँदाखेरि जे किसिमको कुराकानी हुन्छन्, जे किसिमको घटना हुँदछ, त्यही हो परिस्थिति। भनेपछि मैले एकछिन शान्त भएँ भने मैले अर्को केही नयाँ चिज इनपुट भन्छु, केही चिज नयाँ आउने सम्भावना दिँदछु, त्यसको एउटा समाधान हुने एउटा मौका दिँदछु। घरमा त्यस्तै हो, बाहिर त्यस्तै हो। तर हाम्रो पहिलो स्कुल भनेको हाम्रो घर नै हो। अन्य गलत छन् भने उनीहरूलाई पनि सही किसिमले बताउन सक्नुपर्दछ कि यहाँ यहाँ सुधार आवश्यक छ। र अन्य भनेको अब जो ठुला भइसके, एउटा भनौँ एक किसिमको ढाँचामा ढलिसकेकाहरू छन्, ठुलो भइसकेका, तिनीहरूमा धेरै काम गर्न सकिँदैन। तर विशेष जो साना छन् उनीहरूलाई उदाहरणको रूपमा सिकाउने। संसारमा सबैभन्दा बढी सिकाइ देखेर हुँदछ, अर्को व्यक्तिलाई अनुकरण गरेर हुँदछ, उसको चिज मनन गरेर परिवर्तन हुने होइन। त्यही भएर हामी धेरैजसो आइडल भनेर लिएर आउँछ। हाम्रो केही चिज हामीलाई बेच्नु छ भने समाजमा पहिल्यै मानिएका अथवा उनीहरूलाई अनुकरण गर्न योग्य भनेर मानेका व्यक्तिहरू नै अगाडिमा राख्दछौँ र उनीहरूबाट हाम्रो चिज बोलाउँदछ। त्यो कारण के हो? त्यो कारण के हो भने मानिस जसबाट प्रभावित हुँदछ, अनुकरण गर्न चाहन्छ, अथवा उसमा अनुकरण गर्न योग्य चिज छ भनेर ठान्दछ, त्यही चिज अनुकरण गर्दछ। र त्यो व्यक्तिले पनि अन्य कुनै ज्ञान दियो भने जुन उसलाई गर्नु छैन, उसलाई लाग्दैन कि त्यो मान्छे त्यसमा प्रखर हो, उसले लिँदैन त्यसबाट। एउटा सुधार ग्रेजुअल हुन्छ, सधैँ चलिराखेको हुन्छ। हिजो एक किसिमको अवस्था आयो, मेरो एक किसिमको आर्थिक स्थिति थियो, हाम्रो परिवारमा यति मान्छे थिए, अहिले एकजना मान्छे पढ्न गयो, अर्को अथवा अर्को पनि कमाउन थाल्यो, मेरो अब परिस्थितिमा सुधार भयो, त्यसै अनुसार मेरो प्राथमिकीकरण पनि फरक भयो, त्यसमा सुधार गरियो, अब अलिकति सहजतापूर्वक बाँच्न थालियो, अब अलिकति बचाएर अरूलाई पनि सहयोग गर्न थालियो। त हाम्रो सुधार दिनानुदिन भइरहेको हुन्छ। र त्यसपछि साहस, यहाँ अन्तमा भनिएको छ साहस। आँट। मानिस मितव्ययी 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 हुँदा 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 म केही गर्न सक्छु भन्ने उसमा जोस र त्यो आँट, साहस नै हराइसक्छ। किनभने उसको बानी नै के भइसक्यो, धैर्य गर्ने, पछाडि बस्ने, जाऊ तिमी जाऊ, मलाई टाइम छ। ऊ अगाडि बढ्नैलाई त्यो आँटै आउँदैन, ऊ बिस्तारै पछाडि पछाडि पर्न थाल्छ धेरै चिज। त्यही भएर सही गर्नु भनेको बडा गजबको चिज, त्यो मतलब त्यसलाई सही भनेर यो हो भनेर थाहा पाउनु विशेष गुण हो हाम्रो। र त्यो एकदम भित्र शान्त भएर परिस्थितिलाई सही किसिमले देख्ने जुन आफ्नो विशेषता बन्दछ, आफूमा त्यो गुण आउँदछ, सामर्थ्य आउँदछ, तब मात्रै गर्छ। यहाँ मैले चाहिँ एक्ट गर्नुपर्छ, यहाँ मैले केही गर्नै पर्छ, यहाँ म बसिराखेर हुँदैन, धैर्य गरेर हुँदैन, नत्र म त चुक्छु भन्ने थाहा पाउनु पर्दछ। कहाँ चाहिँ मैले कुर्नुपर्छ, कहाँ मैले साहस गर्नुपर्छ, आँट गरेर अगाडि बढ्नुपर्छ, त्यो थाहा पाउनु पर्दछ। आफैले ज्ञान आर्जन गरेर थाहा पाउने एउटा कुरा, अर्को भनेको अनुकरण गरेर। परिवारको एउटा दायित्व हुँदछ, यो पनि सिकाउनुको यतिसम्म साहस गर्ने हो, यतिसम्म पछाडि बस्ने हो, यतिसम्म मद्दत गर्ने हो सबैभन्दा पहिला। तर जब मितव्ययिता नै नरहने गरी आफ्नो अस्तित्व नै हराउने अवस्था हुँदछ, त्यति बेला साहस गरेर अगाडि पनि बढ्नु पर्दछ, त्यो पनि हामीले सिक्नु पर्दछ। स्वभाव संस्कारहरूमा हामीले इन्भेस्ट गर्नु पर्यो, त्यसमा लगानी गर्नु पर्यो, किनभने त्यसले नै व्यक्तिलाई संयमित र संयमित मान्छेले नै सही निर्णय सही समयमा गर्न सक्दछ, सुधारहरू गर्न सक्दछ आफ्नो परिस्थितिलाई, यो गर्ने परिस्थितिलाई परिवर्तन गर्नको लागि। र त्यो कसले देखाउँछ? अब एउटा परिवारको कुरा गऱ्यौँ भने एउटा परिवारको लिडर, समाजको कुरा गऱ्यौँ भने समाजको लिडर, देशको कुरा गऱ्यौँ भने देशको प्रधानमन्त्री अथवा सरकार जुन छ त्यसले मात्रै मितव्ययी हो भनेर हुन्छ। हालसालै भारतमा प्रधानमन्त्रीले के भने बाहिरतिर धेरै घुम्न नजानु, सुन नकिन्नु, फलानु नकिन्नु। त्यो व्यक्तिले एउटा किसिमले आफ्नो विचार सम्प्रेषण र केही चिजमा लगाम लगाउन सकिन्छ। होइन मलाई त अति आवश्यक पर्यो भनेर मान्छे बाहिर घुम्नकै लागि बाहिर गयो भने उसको कन्ट्रोलमा छैन, किनभने कुन व्यक्ति कुन चिजको लागि उसको भित्र के नियत छ त्यो लिडरले पनि थाहा पाउन नसक्ला। घरको हकमा पनि त्यही हुन्छ। एकदम मितव्ययी बन्न खोज्यो, यो त चाहिहाल्यो नि, नत्र भने त मेरो यस्तो बर्बाद हुन्थ्यो भनेर एउटा व्यक्तिले त्यो स्रोत अर्को चिजमा खन्याइदिन सक्छ। त्यही भएर त्यो हरेक व्यक्ति परिवारमा हरेक व्यक्ति र मूलतः यहाँ कमाउने व्यक्ति आर्थिक जसले वितरण गरिराखेको छ भनेपछि जो कमाउने व्यक्ति यहाँ हस्बेन्ड एन्ड वाइफ भनेर भनिएको छ, यी दुवै व्यक्ति जसले स्रोत ल्याइराखेका छन्, भित्र्याइराखेका छन्, अभिमान जहाँ आउँदछ, अहङ्कार जब आउँदछ, तब सबै परिस्थिति अनुकूलबाट प्रतिकूल हुन थाल्दछ। गर्यो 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 सबै बालुवामा पानी खन्याएको जस्तो हामी काम गर्दछौँ। त्यही भएर मितव्ययी र यो जुन सुधार, आफ्नै स्वभावको सुधार, आफ्नो परिस्थितिको सुधार, आफ्नो खर्च गर्ने शैलीको सुधार, आवश्यकताको प्राथमिकता प्राथमिकीकरणको सुधार गर्नको लागि त्यो ल्याउने स्रोत ल्याउने व्यक्तिले मात्रै डिसाइड गर्ने होइन, सबैको विचार लिएर सबैले सहयोगी भएर त्यसमा सबैले नै योगदान गर्नुपर्दछ। केमा?
मितव्ययी हुनमा, मितव्ययी हुनमा, अन्यथा शान्ति आउँदैन। किन शान्ति आउँदैन? त्यसपछि त अहङ्कारको लडाइँ भयो। अहङ्कारको लडाइँमा कताबाट शान्ति आउँछ? सबै अशान्त हुन्छ। मैले भनेको भएन, मान्छे भावनामा बग्न थाल्दछ, मान्छे भावनामा बग्न थाल्दछ। र जब एउटा व्यक्ति, एउटा कुनै व्यक्तिले गलत उपयोग गर्यो स्रोत साधनको भने अनि अर्को व्यक्तिले मौका पाउँदछ, पछाडि कुरिराखेको त उसले चाहिँ पाउने, मैले चाहिँ नपाउने, स्रोतै छैन, कहाँबाट पाउने? त्यही भएर यो चिज बडा संवेदनशील पक्ष हो। अलिकति सहज अवस्थामा पुगिसकेकाहरू र अहिलेको जुन मोडर्न कल्चर छ, जहाँ एउटा खुसियाली मनाउनलाई हामी महँगोभन्दा महँगो ठाउँमा पुग्न जान्छौँ, पैसा खर्चेर खुसियाली मनाउन कहिलेकाहीँ, र त्यो धेरै घरहरूमा देख्न थालिएको छ, जुन अझै बढी रमाइलो, अझै बढी खुसियालीका साथ अन्य तरिकाले अझै मितव्ययी भएर अझै राम्रोसित पनि मनाउन सकिन्थ्यो होला अन्य ठाउँमा गएर अथवा घरैमा। त त्यसमा धेरै ठुलो समस्या, त्यो जब बानी बन्दछ, अति हुँदछ, तब त्यो जो सहज भइसकेको घर परिवारलाई पनि गाह्रो हुँदछ कालान्तरमा। तर जसमा पहिल्यैदेखि यस्तै अवस्था छ, उसले पहिले लिमिट, जब कलेजमा पुगिन्छ, साथीभाइहरू होस्टेलमा बस्न थाल्दछन्, तब हामी यो आचरण प्रष्टसँग देख्छौँ। एउटा व्यक्ति कति सजिलै खर्च गर्दछ, अर्को व्यक्ति एकदमै सोची सम्झिकन पेन्सिल किन्ने कि यस्तो पेन्सिल किन्ने कि इरेजर किन्ने कि मसी कुन किन्ने कि भन्दा बढी 4-5 वटा किन्ने कि लाइब्रेरीको बढी पढ्ने कि आफैसँग कोठामा राख्ने कि, एउटा व्यक्तिले धेरै सोच्दछ। त्यहीँ अर्को व्यक्ति सारा किताबहरू मतलब लाइब्रेरी नै बनाएर बस्ने खालको पनि हुन्छ। भने यो दुईटा फरक फरक परिस्थितिमा बटा हुर्केर देखेर अनुभव सङ्घालेर आएका व्यक्तिहरू हुन्। यिनीहरूमा आफ्नै परिस्थिति अनुसारको मितव्ययी आचरण छ कि छैन त्यो हेर्नुभयो। एउटा लिमिट क्रस गरेपछि सबैलाई लाग्दछ ओहो हो त्यही मितव्ययिताको पराकाष्ठा हो। ए सकिएछ, अनि फोन गरे, बुवा आमा मलाई यति पठाइदिनु भयो त सकियो, कति सजिलो सकियो भन्ने। किन? उसलाई स्रोत कताबाट आइरहेको छ इनपुट थाहा छैन, बाहिर निस्किने मात्रै थाहा छ भने यो गडबडी सुरु हुँदछ। त्यही भएर एउटा व्यक्तिले मात्रै मितव्ययिता भनेर सोचेर हुँदैन, हरेक व्यक्तिमा त्यो मितव्ययिताको आचरण प्रकट हुनुपर्दछ, सिकिनु पर्दछ, तालिम प्राप्त हुनुपर्दछ। किनकि हामीसँग जति भए पनि हामीलाई थाहा हुनु, नेपाल जस्तो देशमा एउटा व्यक्ति जति समृद्ध भए पनि देश हाम्रो समृद्ध देश होइन। भनेपछि एउटा पोइन्टमा अप्पर लिमिट सिलिङ लाग्दछ, त्योभन्दा बढी हामी सक्दैनौँ। कुनै पनि बेला हामीलाई त्यसको विरोधाभास हामीलाई थाहा हुने अवस्था हुँदछ। हामी कुनै न कुनै पोइन्टमा त मितव्ययी जबरजस्ती बन्नुपर्ने हुँदछ। त्यो भयो भने के हुन्छ स्वामीजी भन्दै हुनुहुन्छ, एभ्रिथिङ एल्स फलोज अटोमेटिकली। यो एभ्रिथिङ एल्स अरू सबै भनेको के हो? अरू सबै भनेको हामीले जीवनमा खोजेको के हो? हामीले जीवनमा खोजेको आनन्द, खुसी, शान्ति। अब यो केमा छ भनेर हरेक मान्छेले विभिन्न विभिन्न अर्थ लाउँछ, तर हामीले चाहेको त्यो आनन्द, खुसी, शान्ति, रमाइलो, यो सबै शब्दहरू जे छ त्यो शब्द हाम्रो के को परिचायक हो? त्यो मनको अवस्थाको परिचायक हो, न कि हाम्रो भौतिक जुन सङ्ग्रहण जुन छ, भौतिक सङ्ग्रह छ जुन हाम्रो, त्यसको परिचायक होइन यो सबै शब्दहरू। हामी हरेक मान्छेले चाहेको जुन आनन्द छ त्यो मनको अवस्था हो। तर भौतिक शरीर कष्टमा हुँदाखेरि मनले म आनन्दमा छु भन्दैन। भनेपछि शरीरलाई कष्टमा हुन नदिन, मेरो जुन भोग बचाइ छ, जहाँ बसिरहेको छु, जुन घर छ, परिवार छ, काम गर्ने थलो छ, देश छ, यो सबैमा मैले एउटा निश्चित रूपमा जीव शरीरलाई कष्ट नदिइकन आनन्दपूर्ण रूपमा बाँच्नको लागि जे जति छ त्यसको सही वितरण, उचित वितरण गर्नु। मसँग जति स्रोत साधन छ त्यसलाई उचित वितरण गरेँ र मैले आफ्नो क्यारेक्टर, गुण, आचरणलाई पनि सुधार गर्दै गएँ भने यो अरू बाँकी चिज सबै आउँछ। बाँकी भनेको जीवनमा जुन सफलता भनेर भन्दछ, सफलताको सूत्र के हो? प्राथमिकीकरण। सफलताको सूत्र के हो भने प्राथमिकीकरण नै त हो नि। जुन हामीले अर्को चिज मेरो घरमा कसरी बाँच्नु पर्दछ भनेर सिक्दा सिक्दै मैले जीवन कसरी चलाउँछु भनेर पनि मैले सिकिसकेँ, किनभने मूल त त्यो आचरण हो। 4 दिनपछि जाँच छ, म अहिले साथीहरू ए मेरो एकदम मिल्ने साथी अब उसलाई त भेट्न जानै पर्यो भनेर गएँ भने त्यो मेरो आचरण गलत ठाउँमा गयो। जसरी मेरो पैसा यति मात्रै छ अहिले अर्को ठाउँमा खर्च गर्नु हुँदैन, त्यसै गरी यो 4 दिनको समय मेरो यता पढाइमा लगाउने समय हो, मैले अर्को चिजमा खर्च गर्नु हुँदैन। मेरो समय प्राथमिकीकरण मैले पढाइमा यो रिभिजनमा लगाउनु पर्नेछ भनेर सोच्नु त्यही मितव्ययिताबाट सिकिएको पाठ हो। त्यो व्यक्ति त्यसरी अनुशासन र आचरणमा बाँधिन्छ र त्यही नै सफलताको सूत्र हो। हामी हरेक चिज कुनै ठुलै प्रोजेक्ट पनि लियौँ भने हामीले त्यसमा पनि स्रोत कति छ, के छ, कुन चाहिँ प्राथमिकतामा राख्नु पर्दछ, कसको लागि अझै बढी व्यक्तिहरू चाहिन्छन्, कुनमा लगानी बढी चाहिन्छ, कुनमा मेसिन बढी चाहिन्छ, कुनमा अलि बढी मितव्ययी हुन सकिन्छ, कुनमा चाहिँ अलि पछिसम्मको लागि हामीले अलिकति जम्मा गर्न सक्दछ। अनि बल्ल त्यो चिज सफल हुन्छ। भनेपछि यदि हाम्रो अन्तिम लक्ष्य आनन्द हो, खुसी हो, शान्ति हो र त्यसलाई पनि हामीले एक स्टेप अगाडि आएर 11th step भन्यो भने सफल हुनुपर्छ, सक्सेस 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 भन्यो भने त्यसको सूत्र पनि त यही रहेछ। फेरि सफलता, सफलतापछि आनन्द हुन्छ भने सफलता केले हुँदछ? सफलता सही किसिमले योजनाको कार्यान्वयनले हुँदछ। सही किसिमले योजना कार्यान्वयन हुनु भनेकै के हो? अघिदेखि हामी घर परिवार यसरी चलाउनु पर्छ भनिराखेका छौँ, त्यही त हो सबै चिज। त्यही भएर जसको घर सही किसिमले व्यवस्थित किसिमले चलेको छ, सायद त्यही व्यक्तिले समाज र देश पनि र ठुला ठुला प्रोजेक्ट पनि चलाउन सक्दछ। म यदि मेरो आचरण एक किसिमले ढल्काएको छु, म सुधारिएको हुनको लागि मैले जुन अनुशासन मैले पालना गर्नुपर्नेछ त्यो आधारभूत अनुशासन नै ममा छैन भने ठुला ठुला पदमा बसेर प्रोजेक्टहरू, देशहरू लिड गर्ने असम्भव प्राय छ, सफलतापूर्वक लिड गर्ने। अहिले बस्न त थुप्रो मान्छे पदहरूमा बसेका हुन्छन् ओगटेर, सफलतापूर्वक लिड गर्ने असम्भव प्राय छ। किनभने जो मान्छेले सिकेकै छैन उसले त्यो पदमा पुगेर हन्टर खानुपर्छ, त्यहाँ पुगेर असफलताहरूबाट सिक्दै जानुपर्छ। त्यो समय उसलाई दिने कि नदिने अथवा उसले पाउने कि नपाउने भन्ने गम्भीर प्रश्न हो। हामीले हरेक स्थितिमा सफलताको लागि आफ्नो एउटा योग्य व्यक्ति छान्दाखेरि के सोध्दछौँ? तपाईँले पहिला कस्ता कस्ता योजना सफल पार्नु भएको छ, उसको गुण आचरण र कस्ता कस्ता समस्यालाई समाधान गर्नुभयो भने अगाडि जाने मानक नै के हो भने पहिला कस्ता कस्ता चिजलाई कसरी प्राथमिकीकरण गरेर कसरी स्रोत साधनलाई उपयोग गरेर तपाईँले कसरी गर्नुभयो भन्ने चिज हो भने अगाडि जुन सफलता, ठुला ठुला सफलता प्राप्त गर्नको लागि यो विषय जुन मितव्ययिता, विश्लेषण, सुधारका चिजहरू छन्, यी आधारभूत रूपमा हरेक व्यक्तिमा विकसित हुनुपर्दछ। तब हामीसँग पोटेन्सियल धेरै व्यक्तिहरू तयार हुन्छन् जसले कुनै पनि अवस्थामा कुनै पनि पदलाई कुनै पनि ठाउँमा पुगेर त्यसलाई जस्टिफाई गर्न, आफ्नो योग्यतालाई पुष्टि गर्न सक्दछन् र अगाडि त्यो जिम्मेवारी लिएर समाजलाई, देशलाई, आफू काम गर्ने कार्यालयलाई, कम्पनीलाई अगाडि बढाउन सक्दछ। र मूलतः परिवारको उसबाट सिनबाट सुरु गरिएको छ र मूलतः परिवारकै कुरा मूल हो। आजको विषयमा परिवार नै मूलमा राखिएर गरिएको छ सबै चिज। यहाँ भनिएको छ यो मानसिक स्वास्थ्य र बुझाइ, समझदारी आवश्यक छ। मानसिक स्वास्थ्य भनेकै नै आफ्नो आचरण, सुदृढ आचरण, धैर्यता, शान्ति, संयमता र मानिसहरूमा यो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई विजय गर्न, त्यसमाथि विजय प्राप्त गर्न सक्ने सामर्थ्य, त्यही त हो। कुनै पनि चिजमा विचलित नहुने जुन मानिस छ, त्यो स्वस्थ मानसिक अवस्था र एक आपसमा समझदार, यहाँबाट सुरु भएर आफैभित्र जुन हामी त ध्यान भनेर हामी जुन कुण्डलिनी योगका साधकहरू छन्, यसैबाट हामीले साने जुन यो अभ्यास जुन हामी गर्दछौँ कुण्डलिनी योग, त्यसबाट शान्त रहने जुन हाम्रो स्थिति छ, सदा शान्त रहने र हामी सबै उस्तै हौँ, एउटै हौँ, एउटै परिवारका हौँ, त्यो बृहत्तर भनेर बुझ्ने मेरो आउने सम्बोधन गर्न सकेँ भने म सधैँ आनन्दित रहन्छु, मेरो परिवार सधैँ आनन्दित रहन्छ। ममा विकसित भएको गुण छ, त्यो गुण छ भने लाग्न प्रेरित गर्नेछु। हामी आफूलाई रूपान्तरित गरौँ। यो सबै जति पनि भनिएका छन् मितव्ययिता, यो अनुसन्धान अथवा विश्लेषण र सुधारका चिजहरू, बाँकी अरू सबैले पनि त्यसबाट प्रेरणा लिनेछ। र हाम्रो जुन स्वर्ग हो भन्छ नि, घर त हाम्रो स्वर्ग जस्तो छ, त्यो बन्न सकोस्, बोलीमा मात्रै नहोस् भन्न सबैले भन्छ, स्वर्ग जस्तो छ मेरो, विभिन्न अवसर अवसरमा भन्दछ। तर त्यहाँ 95% झगडा भइरहेको हुन्छ, 5% अवस्थामा जति बेला झगडा हुँदैन साँच्ची नै स्वर्ग जस्तो लाग्दछ। किन त्यो झगडाको अभाव भनेको स्वर्ग जस्तो लाग्छ। तर हामी शान्ति र त्यो आनन्दको अनुभवलाई स्वर्ग जस्तो भन्न यही प्रेरणा मिलोस्। आजको विषयलाई यही अन्त्य गरौँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको विषय साह्रै व्यवहारिक थियो, हामी सबैलाई काम लाग्ने, परिवारदेखि समाजसम्म, देशसम्म र साधकहरूको लागि त झनै महत्त्वपूर्ण थियो। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed. साथीहरू, हामीहरू अन्तिम चरणमा छौँ। अनुभव र प्रश्नको कार्यक्रम छ, फ्लोर ओपन छ। कुनै साथीले केही सेयर गर्नु छ भने राखौँ, छैन भने साथीहरू समय पनि हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को देश लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by, be blessed by.